सबैलाई फेरि पनि जय मसीह भन्न चाहन्छु। विशेष गरेर यो समय दिनुहुने हाम्रो पास्टर कोशराज गुरुबालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अनि हाम्रो सीता भाउजूलाई र अनि प्रार्थना गरिदिनु हुने हाम्रो अनु खत्री दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरले प्रशस्त रूपमा आशिष सबैलाई दिनुभएको होस्। र आजको समय हाम्रो चाहिँ वचनको साथसाथमै गवाहीको समय छ। मेरो जीवनमा घटेका घटना र साथै मैले कसरी प्रभुलाई विश्वास गरेँ भन्ने कुरामा चाहिँ गवाहीको समय छ। र अनि विशेष गरेर परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मैले चाहिँ कसरी परमेश्वर प्रभु येशू ख्रीष्टलाई पाएँ र कसरी मैले प्रभुलाई विश्वास गरेँ भन्ने कुरामा मेरो जीवनको गवाही तपाईँहरूलाई म बताउन चाहन्छु। र पहिला पहिला हाम्रो गाउँघरमा धेरै मान्छेहरू चाहिँ पर्चा बाँड्नलाई र ट्र्याक्सहरू बाँड्नको लागि भनेर चाहिँ गाउँघरमा आउँथे। र आउँदाखेरि चाहिँ हामीले चाहिँ के भन्थ्यौँ भने यो अध्ययन गऱ्यो भने, यो पढ्यो भने, अनि बाइबल पढ्यो भने, अनि बाइबलहरू चाहिँ त्यो बेलामा चाहिँ सित्तैमा बाँड्दै पनि आउँथे अनि पर्चाहरू पनि बाँड्थे। तैपनि त्यो पढ्यो र अध्ययन गऱ्यो भने चाहिँ हामीहरू चाहिँ के भन्थ्यौँ भने पागल हुन्छ, यो चाहिँ पढ्न हुँदैन, यो पढ्यो भने चाहिँ पागल हुन्छ भनेर चाहिँ हामी भन्थ्यौँ। र अनि अर्को कुरा चाहिँ त्यसै समयमा चाहिँ हामी अध्ययन गर्ने क्रममा हामी गाउँघरमै बस्दाखेरि चाहिँ म एउटा साधारण परिवारमा हुर्केँ र साधारण परिवारमा हुर्किरहँदाखेरि चाहिँ बढ्दै जाँदाखेरि अध्ययन गर्ने क्रममा चाहिँ गाउँघरदेखि लिएर स्कुलसम्म चाहिँ यसरी चाहिँ नि सबैजना धेरै मान्छेहरूले चाहिँ ट्र्याक्सहरू, पर्चाहरू होइन, अनि त्यो येशूको फिल्महरू, जिजसको फिल्महरू देखाउँदै देखाउँदै आउने गर्थे। र आए तापनि हामी चाहिँ एउटा हिन्दू परिवारमा थियौँ र हिन्दूलाई प्रभुलाई विश्वास नगरेको थियौँ। नगर्दाखेरि चाहिँ हाम्रो परिवारमा चाहिँ के थियो भने शान्ति भन्ने थिएन र परिवारमा चाहिँ हाम्रो धेरै नै समस्याहरू र झैझगडाहरू हुने र झगडा धेरै हुने। विशेष गरेर हाम्रो परिवारमा, घर परिवारमा चाहिँ बुवा र मम्मीको धेरै झगडा हुन्थ्यो। अनि म सानो सानै थिएँ र अनि झगडा धेरै हुँदाखेरि अनि मैले अनि चाहिँ केही पनि भन्न सक्ने थिइनँ र म केही पनि गर्न सक्ने अवस्थाको पनि थिएन। तैपनि अब हामी हिन्दू नै भए तापनि हामीहरू चाहिँ त्यस्तो अब धेरै पूजापाठ गर्न चाहिँ हामी त्यति लाग्ने थिएनौँ, धेरै पूजापाठ पनि गर्ने थिएनौँ। भए तापनि समाजमा र समाजले भनेको अनुसार, समाजको रीतिरिवाज अनुसार हामी चल्दाखेरि र हिन्दू धर्ममा कतिपय व्यक्तिहरू आज पनि धेरै व्यक्तिहरू चाहिँ मान्छेको समाजको डरले अनि आफन्तको डरले, वल्लो घरको डरले, पल्लो घरको डरले चाहिँ स्वतन्त्र भएर प्रभु येशूलाई विश्वास गर्न सकिरहेको छैन। त्यस्तै गरेर हामी पनि त्यस्तै थियौँ कि जब प्रभुलाई विश्वास नगर्दाखेरि चाहिँ हामी समाजमा भनेका कुराहरू, समाजले गरेका कामहरूमा चाहिँ र जस्तै दसैँ तिहार मान्नको लागि होइन, उनीहरूले भनेको अनुसार जस्तै जति के अरे धनी व्यक्तिहरूले मान्छन् गर्छन्, त्यसै गरी गरिबहरूले पनि गर्नुपर्ने अवस्था थियो। र अहिले पनि त्यस्तो छ कतिपय ठाउँमा। र हामीले पनि त्यही अनुसारले गर्दै हिन्दू परिवारमा हिन्दू अनुसार गर्दै आइरहेका थियौँ। र अनि तर के भयो भने एक समयमा चाहिँ हाम्रो परिवारमा धेरै समस्या भयो र बुवा अध्ययन गरे तापनि पढे तापनि तैपनि उहाँले चाहिँ धेरै नै मद्यपान, जस्तै तपाईँको रक्सी धेरै खाने अनि झगडा गर्ने, घरमा मम्मीसँग झगडा गर्ने होइन गर्नुहुन्थ्यो। धेरै समयमा गर्दै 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 आउँदाखेरि एउटा दसैँको टाइम थियो। त्यो टाइममा चाहिँ के भयो भने अनि बुबा र मम्मी धेरै झगडा गर्नुभयो। अनि झगडा गर्ने र तास खेल्न जाने, गाउँघरमा तास खेल्न हिँड्ने होइन, अनि साथीभाइसँग हिँड्ने, घरमा नबस्ने, अनि आएर बेलुका आएर फेरि झगडा गर्ने भइरहन्थ्यो। अनि त्यही बखतमा एउटा दसैँको टाइमतिर थियो, त्यो टाइममा अनि ठुलो झगडा भयो हाम्रो बुवा र मम्मीको। अनि झगडा हुँदाखेरि मम्मीले के गर्नुभयो भने पोइजन, त्यो तपाईँहरूलाई कतिको सबैलाई थाहा छ होला, हामीहरू चाहिँ त्यसलाई मेटासी भन्थ्यो। अनि त्यहाँबाट त्यो पोइजन खाइदिनु भयो मम्मीले। जस्तै एउटा भाँडामा त्यो के गर्नु भने ल्याएर राखेको थियो, त्यो ल्याउँदाखेरि त्यो खाइदिनु भयो। त्यो खाएर अनि मम्मी चाहिँ जस्तै मर्ने अवस्था, जस्तै तपाईँको आफ्नो शरीरलाई फ्याँक्ने अवस्था, त्याग्ने मर्ने अवस्था भयो। र अनि हाम्रो त्यहाँ एउटा भिनाजु त्यही बेलामा आउनुभएको थियो, उहाँलाई थाहा रहेछ कि त्यो खायो भने चाहिँ त्यसको उपचार गर्नका लागि चाहिँ साबुन पानीले चाहिँ त्यसलाई चाहिँ फेरि पुनः फेरि त्यसलाई चाहिँ भोमिटिङद्वारा चाहिँ त्यसलाई निकाल्न सकिन्छ भन्ने कुरालाई चाहिँ उहाँलाई थाहा रहेछ। त्यसपछि अनि त्यो सबै त्यो काम गर्यो। गर्दाखेरि पनि आधा भाँडा जति खाइदिनु भएको, आधा भाँडाभन्दा नि अलिकति कम जस्तो खाइदिनु भएपछि अनि धेरै समयसम्म मेरो मम्मी चाहिँ समस्यामा पर्नुभयो। लगभग लगभग 3-4 महिनासम्म धेरै गाह्रो भयो। आन्द्राभित्रको पेटको आन्द्रालाई चाहिँ धेरै समस्या पर्यो, असर पर्यो र त्यो पोइजनले गर्दाखेरि। अनि त्यो झगडा ठुलो झगडा भयो, त्यो भयो। अनि समाजमा पनि एउटा चाहिँ नराम्रो विकृतिको रूपमा देखियो। अनि त्यसपछि धेरै समयपछि त्यो 3-4 महिनाको समय भइसकेपछि अनि मम्मीलाई धेरै गाह्रो भएर नि, समस्या भएर नि, अनि भएर आयो। त्यो बेलासम्म 3-4 महिनासम्म धेरै समस्या भयो, गाह्रो भयो। अनि उहाँको शरीरमा धेरै गाह्रो, बोल्न नसक्ने 3 महिनासम्म, 4-3 महिनासम्म लगभग लगभग बोल्न नसक्ने अवस्थामा हुनुभयो। त्यसपछि अनि फेरि बुवा के गर्नुभयो भने अब पैसा पनि कम हुने, पैसा पनि नहुने, कमजोर अवस्था। अनि त्यो बेलामा विश्वासै गरेको थिएन, प्रभुलाई विश्वासै गरेको थिएन, प्रभुलाई चिनेको पनि थिएन। तैपनि हाम्रो घर परिवारमा चाहिँ के थियो भने पूजापाठ भन्ने चाहिँ त्यति गर्ने थिएन। र अनि हाम्रो हजुरबाहरूले चाहिँ गर्नुहुन्थ्यो। हजुरबाहरूले चाहिँ एकदमै पूजापाठमा ध्यान गर्ने, पूजापाठ गर्ने र हाम्रो घरको परिवार कुल्यानको पूजा गर्ने हजुरबाहरूले गर्नुहुन्थ्यो। तर पनि के भयो भने मम्मीलाई धेरै गाह्रो भयो 3-4 महिनासम्म। त्यसपछि अनि बुवा चाहिँ विदेश जानुभयो, बाहिर जानुभयो, जुन मलेसिया देशमा जानुभयो। त्यसपछि म मलेसिया गइसकेपछि बुवाले त्यहाँनिर त्यहाँ गएर धेरै दुःख पाउनुभयो, त्यहाँ गएर कष्ट पाउनुभयो। त्यहाँ चाहिँ इलिगल रूपमा चाहिँ मलेसियामा काम गर्नु पर्यो। काम गर्दै गर्दाखेरि चाहिँ 4 वर्ष बिताउनु भयो त्यही ठाउँमा। अनि त्यही बिताउने क्रममै उहाँले चाहिँ के विश्वास गर्नुभयो भने साँचो परमेश्वर चाहिँ प्रभु येशू हुनुहुन्छ भन्ने कुरो उहाँले विश्वास गर्नुभएछ। र विश्वास गरेर अनि त्यहाँबाट 2012 इङ्ग्लिस चाहिँ 2012तिर चाहिँ नेपाल आउनुभयो। नेपाल आइसकेपछि उहाँले अनि भन्नुभयो, अनि त्यहाँबाट नि मैले त्यो देखेँ कि मेरो बुवाको परिवार जीवनमा चाहिँ के देखेँ भने त्यो सबै खानपानहरू चाहिँ त्यागेर चाहिँ अनि त्यहाँबाट त्यो पहिला सबै त्यो झगडा गर्ने त्यो खानपानदेखि लिएर सबै कुरा त्यागेर चाहिँ उहाँले चाहिँ साँचो परमेश्वरलाई प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएछ। अनि विश्वास गर्नुभएपछि उहाँ अनि नेपाल आएर अनि त्यहाँबाट फेरि अनि बत्तिसमा लिनुभयो। हाम्रै यहाँ हाम्रो सिस्नेरी इमाउस क्रिस्टियन मण्डली चर्चबाट अनि त्यहाँबाट बत्तिसमा लिनुभयो। अनि बत्तिसमा लिइसकेपछि उहाँको जीवन अझै पनि राम्रो, एकदमै राम्रो देखेँ मैले। अनि त्यहाँबाट उहाँले चाहिँ त्यहाँबाट सबै कुराहरू छोड्नु भएको, अनि त्यहाँबाट घर परिवारमा पनि माया र प्रेमको भावना भएको, अनि बुवाले नै आफ्नो हाम्रो मम्मीलाई धेरै माया गरेको, अनि त्यहाँबाट सँगै रहेको, एकाअर्कामा बसेको अनि मैले देखेँ। अनि त्यो देखेर पनि मलाई के भयो भने एउटा कुरा चाहिँ के भयो भने ए ख्रिस्ट येशू चाहिँ एकदमै साँचो परमेश्वर हुनुहुँदैछ क्यारे भन्ने कुरा चाहिँ मलाई महसुस लाग्यो। तैपनि मैले विश्वास चाहिँ गरेको थिएन। हामी काम गर्दै क्रममा चाहिँ हामीले काठमाडौँतिर काम गर्ने क्रममा काम गर्दै थियौँ, बस्दै थियौँ। अनि एकचोटि चाहिँ के भयो भने अब अन्तिम अन्तिममा चाहिँ मेरो बिहे गर्ने टाइम भयो। अनि मैले अनि त्यहाँबाट मेरो श्रीमतीलाई अनि त्यहाँबाट भगाएर लिएर आएँ होइन। अनि भगाएर लिएर आएपछि मैले अनि त्यहाँबाट येशू ख्रिस्टलाई पनि विश्वास गरेको थिइनँ। अनि हिन्दूको परिवारमै थिएँ, परिवारमै रहेको थिएँ, समाजको सबै कुराहरूमा मान्दै थियौँ। तैपनि अनि त्यहाँबाट मैले विश्वास गरेर के अरे मैले श्रीमतीलाई लिएर आएँ, लिएर आएपछि भगाएर लिएर आएँ। अनि लिएर आइसकेपछि फेरि के भयो भने परिवारमा अब बुवाले भन्नुहुन्छ के अरे हामी त अब क्रिस्चियन परिवारबाट बिहे गर्नुपर्छ, क्रिस्चियनबाट बिहे गर्नुपर्छ, यसो गर्न हुँदैन भनेर बुवाले झन् गाली गर्नुभयो। र अनि त्यहाँबाट नि के भन्नुभयो भने फेरि बुवाले चाहिँ अन्तिम अवस्थामा पनि मैले चाहिँ भन्छु अब मन्दिरमा गएर अब सिन्दुर हालेर बिहे गर्नुपर्छ, के अरे हिन्दू परम्परा अनुसारले पनि बिहे गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले भन्छु। अनि बुवाले भने चाहिँ त्यो चाहिँ होइन, हुँदैन, क्रिस्चियन तरिकाले प्रार्थना गरेर बिहे गर्नुपर्छ, नत्र भने होइन भने त जे गर्छस् त त्यही गर भनेर भन्नुभयो। अनि फेरि पछिबाट अनि त्यहाँबाट नि मैले अनि त्यहाँबाट नि होइन ठिकै छ, बुवाले जे भन्नुभएको छ त्यो चाहिँ साँचो होला भन्ने हिसाबले चाहिँ अनि त्यहाँबाट मैले बुवाले जे भन्नुहुन्छ त्यो अनुसारले गरेँ। अनि गर्दै जाँदाखेरि त्यहाँबाट नि हाम्रो नि एउटा चाहिँ बिहे भने पवित्र विवाह चाहिँ होइन भए तापनि हामी चाहिँ प्रार्थना गरेर चाहिँ त्यहाँबाट नि मलाई हामीलाई पास्टर झलक गुरुबाले चाहिँ प्रार्थना गरेर गरिदिनु भयो, ल अब बिहे भयो भनेर प्रार्थना मात्रै गरिदिनु भयो। अनि गरेर चाहिँ हाम्रो एउटा बिहेको चाहिँ ऊ भयो, सुरुवात भयो र हामी चाहिँ एउटा जोडीको रूपमा चाहिँ हामी चाहिँ बाँध्यौँ। तैपनि बाँधे तापनि तर पनि मेरो श्रीमतीलाई सम्झाउन, ऊ चाहिँ हिन्दू नै थियो फेरि, अनि फेरि त्यो सम्झाउनको लागि धेरै गाह्रो भयो, बुझाउनको लागि धेरै गाह्रो भयो, उसलाई भन्न पनि गाह्रो भयो। किन भन्दाखेरि जति भने पनि मान्दै नमान्ने हुँदैन। हामी चाहिँ यस्तो एकचोटि जन्मेर आएका छौँ, हामी चाहिँ सिन्दुर लाउनै पर्छ, टिका लाउनै पर्छ भन्न थाले। त्यसमा धेरै समस्या भयो। अन्त कति समयसम्म अब त्यो त लगभग लगभग एक महिना 15-20 दिनदेखि लिएर एक महिनासम्म चाहिँ त्यो अब त्यही कुरामा चाहिँ हामी दुईजना चाहिँ अन्त छलफल भएको भए जहिले पनि सम्झाउनु पर्ने, अन्त धेरै गाह्रो भयो। अन्त नि उसलाई जति भने पनि नमान्ने भयो। अनि मैले चाहिँ के भन्ने अन्तिम अवस्था त्यसो भयो भने म त अन्त म हेर्न पनि सक्दिनँ, तिम्रो ठिकै छ छोडिदिन्छु म भनेर भन्ने कुरा पनि भयो अन्त होइन। अनि उसले नि अन्तिम अवस्था के भने ठिकै छ नि त, म तपाईँ नै भनेर आएको छु, अब तपाईँ नै भनेर आइसकेपछि मैले अब के गर्नुपर्छ भने तपाईँले भनेकै मान्छु, हुन्छ नि त भनेर भन्न थाल्यो। अन्त त्यसपछि चाहिँ हामीले अन्त असल तरिकाले फेरि हामी त्यहाँ चाहिँ एउटा जोडीको रूपमा हामी बाँध्यौँ। तैपनि जोडीको रूपमा बाँधेर पनि तैपनि के भयो भने हाम्रो चाहिँ अब परिवारमा त्यो अब समस्याहरू चाहिँ के भएर रहिरह्यो। तैपनि मैले गहिरो रूपमा चाहिँ तर प्रभुलाई विश्वास गर्न पनि सकेन। अनि पहिलोचोटि नै भयो, अब के नै अब यस्तै त होला नि, हिन्दूको परिवार जस्तै खानपान त त्यस्तै भइहाल्छ होला, ल गरिदेऊ न त भन्ने हिसाबले चाहिँ गरियो। तर पछि गएर चाहिँ के गर्यो भने म फेरि अन्तिम 2013कै अन्तिमतिर भन्दाखेरि हामी जुलाईतिर असारको टाइमतिर चाहिँ जुलाईतिर चाहिँ हामी चाहिँ के म चाहिँ फेरि मलेसिया गएँ।
मैले मेरो श्रीमतीलाई ल्याएको 2 महिना नै नपुग्नु नपाइकन चाहिँ फेरि मैले छोडेर चाहिँ फेरि मलेसिया जानु म गएँ कमाउनको लागि भनेर, काम गर्नु पर्यो भनेर, कमाउनको लागि भनेर चाहिँ मलेसिया गएँ। मलेसिया जाँदाखेरि अनि त्यहाँदेखि 3 महिनासम्म चाहिँ के भयो भने मलाई अनि त्यहाँदेखि के सङ्गति पनि भएन, केही पनि भएन, सबै हिन्दू साथीहरू थियो, रुममा पनि बस्नलाई धेरै गाह्रो। अनि त्यहाँदेखि तैपनि अनि त्यहाँदेखि त्यही समय त्यही अब हिन्दूकै परिवारको साथीहरूसँग त्यस्तै अब पूजापाठ गर्ने, झन् तराईतिरको झन् अनि उनीहरूलाई चाहिँ एकदमै पूजापाठ गर्नुपर्ने, अनि सँगै त्यस्तो अनि खानपान पनि भयो। त्यहाँ पुगेपछि मलाई के भने अलिकति फेरि के भयो भने त्यहाँको रहनसहन त्यहाँको खानपानले चाहिँ मलाई चाहिँ के अरे भने अलिकति बिगार्न थाल्यो। र अनि येशू ख्रीष्टको अनि त्यहाँदेखि त्यो विश्वासको कुरै भएन। अनि त्यो जति पनि सांसारिक साथीहरू थियो तिनीहरूपट्टि नै लाग्यो अनि उनीहरूसँगै लाग्यो। अनि पछि गएर अनि त्यहाँदेखि हामीले चर्च चाहिँ खोज्दै थियौँ, चर्च चाहिँ कता पाइन्छ होला, यहाँ नि पाउँछ कि पाउँदैन होला, हुन्छ कि हुँदैन होला, यहाँ हुँदैन होला, सबै हिन्दू हुन्छ होला भन्ठाने। तर अन्तिममा गएर अलि 3 महिनापछि अनि त्यहाँदेखि के भयो भने अनि त्यहाँदेखि त्यहाँ एउटा बालक के अरे चेरास भन्ने चर्च ठाउँ छ त्यहाँ मलेसियामा। अनि चेरास भन्ने ठाउँमा चाहिँ अनि त्यहाँदेखि त्यहाँ सङ्गति नेपाली सङ्गति हुने रहेछ। अनि नेपाली सङ्गति हुने क्रममा चाहिँ त्यहाँदेखि हाम्रो पास्टर कोषराज गुरुबालाई मैले भेटेँ र अनि त्यहाँदेखि कोषराज गुरुबासँग अनि त्यहाँदेखि हामीले सिक्ने मौका र अनि भेट्ने मौका पायौँ। अनि त्यहाँदेखि हामीले त्यहाँ सङ्गति गर्न थाल्यौँ चेरास मलेसियामै। अनि त्यहाँ नि हामीले त्यहाँदेखि उहाँसँगै अनि त्यहाँदेखि विश्व के अरे सङ्गति गर्ने मौका पाउँदै पाउँदै गर्दाखेरि चाहिँ नि धेरै कुराहरू सिक्ने मौका पाएँ मैले पास्टर कोषराज गुरुबाबाट। अनि त्यहाँदेखि त्यहाँ हामीलाई जतिसुकै समस्या भए तापनि हामीले त्यहाँ चाहिँ त्यहाँदेखि कम्पनीले हामीलाई छुट्टी नदिए तापनि, ड्युटीको टाइम भए तापनि हामी नजिक नजिकै थियो। अनि हामीले धेरै सिक्ने मौकाहरू पायौँ। त्यहाँ चाहिँ त्यहाँदेखि गुरुबासँग सिकेर अनि त्यहाँदेखि कतिपय क्लासहरू गर्नको लागि भयो। अनि त्यसपछि चाहिँ मैले अझै पनि के हो भने गुरुबासँग सिकेर चाहिँ उहाँको जे एकदमै असल तरिकाको वचन र प्रभुको असल वचन अनि उहाँले चाहिँ सही तरिकाले अनि गहिरो रूपमा हामीलाई तर सिकाउँदै जानुभयो। अनि तर अनि हामी ड्युटी सकेर पनि आएर चाहिँ तर अनि हामी बेलुका बेलुका क्लास चर्चमै आएर क्लास गर्ने अनि निरन्तरता रहने अनि उहाँसँगै सिक्ने मौका पायो। अनि त्यहाँदेखि त्यसको चाहिँ 4-5 महिनापछि अनि फेरि अनि त्यहाँदेखि एउटा हाम्रो त्यहाँको मलेसियाको एउटा चाहिँ न्यु इयर आयो। अनि त्यहाँदेखि न्यु इयर आएपछि अनि त्यहाँदेखि मैले अनि त्यहाँदेखि सही तरिकाले अब चाहिँ विश्वास गर्नुपर्ने रहेछ, प्रभुलाई पूर्ण रूपमा विश्वास गर्नुपर्ने रहेछ, उहाँसँग भरोसा गर्नुपर्ने रहेछ, अब चाहिँ हामी निरन्तर लाग्छु भन्ने कुराले चाहिँ तर नि लागेर चाहिँ नि प्रभुसँग विश्वास गरेर चाहिँ त्यहाँदेखि मैले अनि त्यहाँदेखि त्यो विश्वास गर्ने मौका पाएँ। र अनि त्यहाँदेखि विश्वासको साथसाथमा त्यहाँदेखि अनि त्यहीँ मलेसियामा नै बत्तिसमा गर्ने समय आयो, बत्तिसमाको टाइम आयो। अनि त्यहाँ नै त्यहाँदेखि हाम्रो कोषराज गुरुबाले भन्नुभयो, बिशाल अब तिमीले अब बत्तिसमा लिनुपर्छ। अनि त्यहाँदेखि बत्तिसमा लिएपछि सबै भागहरू सबै प्रभुको कामहरू गर्नको लागि अझै सजिलो हुन्छ, त्यस कारणले गर्दाखेरि अरू पनि लिँदैछन्, तिमीले पनि बत्तिसमा लिनुपर्छ भनेर भन्नुभयो पास्टर कोषराज गुरुबाले। अनि मैले त्यस ठाउँमा त्यहाँदेखि अनि बत्तिसमा लिएँ। अनि वहीँ एकदमै त्यहाँ चाहिँ पानी पनि थिएन, पानी नभएको ठाउँमा तर फेरि अलि उता गएपछि एउटा ठाउँमा अनि त्यहाँ सिमोनिया भन्ने ठाउँ छ, एउटा जङ्गलको बिचमा चाहिँ पोखरी, माछाको पोखरी रहेछ, माछा नै माछा बनाउने पोखरी। अनि माछाको पोखरीमा त्यहाँ ल यहीँ नै बत्तिसमा लिनुपर्छ भनेर ठुलो अनि त्यहाँ पोखरी थियो थिएन चाहिँ। अनि त्यहीँ नै अनि त्यहाँ नि डुबाएर अनि त्यहाँ नि प्रभु येशू ख्रीष्टमा पिता पुत्र पवित्र आत्माको नाममा चाहिँ बत्तिसमा लिन पाएँ। अनि त्यसपछि चाहिँ मैले एकदमै गहिरो रूपमा चाहिँ प्रभुलाई विश्वास गर्न सकेँ। अब चाहिँ मैले प्रभुलाई छोड्नु हुँदैन, साँचो परमेश्वर चाहिँ त्यहाँदेखि उहाँ नै हुनेछ, उहाँ साँचो मुक्तिदाता चाहिँ उहाँ नै हुनेछ भनेर मैले अनि विश्वास गरेँ। अनि त्यहाँबाट अनि निरन्तरता प्रभुसँग निरन्तर सेवा गर्ने र सङ्गति गर्ने मौका पाएँ। अनि प्रभुलाई विश्वास गरेँ। एउटा कुरो चाहिँ मैले आफ्नो मेरो बुवाको जीवनबाट पनि मैले त्यो एउटा सिकेँ। अनि अर्को कुरा चाहिँ के भने मैले नि साँचो र अनि सही तरिकाले असल तरिकाले प्रभुको वचनलाई चाहिँ असल तरिकाले गहिरो रूपमा चाहिँ तर नि अध्ययन गर्ने र सिक्ने र सिकाउन सक्ने मैले पास्टर कोषराज गुरुबालाई अनि भेटाएँ, अन्त के अरे पाएँ। अनि त्यहाँदेखि त्यसपछि अन्त हामी निरन्तरता प्रभुसँग अन्त अनि हामी सङ्गति गर्दै हामीले चाहिँ त्यहाँ 3-4 ठाउँमा थियो, चेरासमा भयो, त्यहाँ बालाकोङ भन्ने ठाउँ छ, अन्त अनि सिमोनिया भन्ने ठाउँ छ, त्यसपछि बान्तिङ भन्ने ठाउँ छ। अनि मलेसियामा हामी सङ्गति गर्ने 2000 लगभग 13को अन्तिम 14तिरदेखि लिएर 14को जनवरीदेखि लिएर 2019 सम्म हामीले मलेसियामा चाहिँ तर हाम्रो पास्टर कोषराज गुरुबासँगै हामी सङ्गति गर्ने मौका पायौँ। त्यो पिरियडमा मैले धेरै कुराहरू सिक्ने मौका पाएँ, धेरै नै त्यहाँनिर प्रभुकोमा अगाडि गर्ने मौका पाएँ। अनि एउटा लिडरको साधारण व्यक्तिदेखि लिएर चाहिँ एउटा लिडरको रूपसम्म चाहिँ काम गर्ने र अनि सबै कुरामा जिम्मेवारी रूपमा चाहिँ प्रभुले गुरुबाले भनेको अनुसार अनि प्रभुको वचन अनुसार हामी चाहिँ निरन्तरता हामी सङ्गति गर्ने मौका अनि अवसरहरू पाएँ। तर तैपनि त्यस ठाउँमा चाहिँ धेरै समस्याहरू पनि थियो। कतिपय ठाउँमा चाइनिजहरूले चाहिँ हामीलाई के भन्थ्यो भने धेरै घृणा गर्थ्यो। हाम्रो पास्टर गुरुबालाई पनि थाहा होला यो कुरा, मलाई पनि थाहा छ। र अनि कतिले घृणा के गर्थ्यो भन्दाखेरि चाहिँ उनीहरू विश्वासी थियो, उनीहरू क्रिस्चियन थियो, क्रिस्चियनै भए तापनि उनीहरूले के गर्थ्यो भने कतिपय कुरो चाहिँ चर्चमा अनि हामीलाई बस्न नदिने, तिमीहरूले गर्दाखेरि हाम्रो बालबच्चाहरू बिरामी भयो भनेर भन्ने त्यस्तो जस्तोहरू पनि थियो। र अनि चर्चमा बस्न नदिएर अनि त्यहाँ पनि त्यहाँ अनि हुँदैन, तिमीहरू चाहिँ फोहोरी छ, तिमीहरू चाहिँ कामदारहरू फोहोरी हुन्छ, फोहोरी भएको कारणले गर्दाखेरि हाम्रो बच्चाहरू बिरामी भयो, तिमीहरू चाहिँ बाहिरै बसेर सङ्गति गर भनेर त्यस्तो त्यस्तो समस्याहरू पनि आएको थियो हाम्रो त्यहाँ हामी सङ्गति गर्ने बेलामा। अनि अर्को एउटा चर्चमा पनि त्यस्तै त्यस्तै कुराहरू आएको थियो, तिमीहरूलाई सङ्गति गर्ने समय हुँदैन यहाँ, हाम्रो सबैले यस्तो यस्तो तिमीहरू फोहोरी भयो भनेर हाम्रो के कम्युनिटीले अनि त्यहाँदेखि तपाईँहरूलाई एलाउड गरेन भन्ने कुरा त्यस्तो त्यस्तोहरू पनि आयो। त्यसपछि पनि त्यसको बावजुद पनि हामी चाहिँ प्रभुमा निरन्तरता गुरुबासँगै हामी सङ्गति गर्ने, सँगै गाडीमा जाने, सँगै आउने। अनि त्यहाँदेखि मलाई एउटा याद अझै पनि छ, बान्तिङ भन्ने ठाउँमा हामीलाई सङ्गति गर्न त्यहाँ पनि दिएन, चर्चमै पनि दिएन। नदिँदाखेरि पनि हामीले चाहिँ प्रभुमा के गर्यौँ भने रुखको फेदमा बसेर, चौरमा बसेर पनि हामीले चाहिँ सङ्गति गऱ्यौँ। त्यहाँ धेरै कमिलाहरू त्यस्तो त्यस्तो आएर टोक्ने हाम्रो त्यस्तो पनि थियो, धेरै त्यस्तो ठाउँमा पनि बसेर हामीले सङ्गति गऱ्यौँ। र प्रभुको महिमामा चाहिँ हामी निरन्तरता रह्यौँ, प्रभुको वचनमा चाहिँ हामी निरन्तरता, सङ्गतिमा चाहिँ निरन्तरता रहिरहौँ। मान्छेले जे भने तापनि हामी सङ्गतिमा चाहिँ हामी त्यो छोडेनौँ। तैपनि त्यहाँ हाम्रो एउटा तपाईँहरू कतिजनालाई थाहा छैन, एउटा दातु हुनुहुन्छ त्यो स्लेङ्गर चेरास एरियामा, अनि उहाँले चाहिँ पछिबाट कोअर्डिनेट गरेर सबै त्यो त्यहाँनिर त्यहाँको मान्छेहरूलाई, त्यहाँको चाइनिजहरूलाई भनेर होइन, उनीहरूलाई पनि सेवा गर्नको लागि चाहिँ भवन दिनुपर्छ, रुम दिनुपर्छ, ल दिनुपर्छ भनेर चाहिँ उनीहरूले गाडीको व्यवस्था गर्न थाले। त्यसपछि त्यहाँनिर अनि रुमहरूको दिन थाले, अनि फेरि पछिबाट उनीहरूले दियो। त्यस्तै त्यस्तो समस्याहरूबाट पनि हामीले चाहिँ त्यहाँदेखि बावजुद पनि परमेश्वरलाई विश्वास गर्ने मौका, प्रभुसँग रहने र प्रभुको वचनहरू सिक्ने र अनि हामीले दिन रात नभनिकन राति राति पनि त्यहाँदेखि ड्युटी सिद्ध्याएर 12 घन्टा ड्युटी गरेर पनि आएर चाहिँ हामीले चाहिँ अध्ययन गर्न पायौँ अनि सिक्यौँ र अनि त्यहाँदेखि प्रभुको वचनहरू चाहिँ सही तरिकाले सिक्न पायौँ। त्यही सिकेकै कारणले गर्दाखेरि चाहिँ त्यही साँचो परमेश्वरलाई अन्त गहिरो रूपमा अध्ययन गर्न सही तरिकाको वचनहरू चाहिँ सिक्न पाएकै कारणले गर्दाखेरि चाहिँ म 2019मा फेरि अनि त्यहाँदेखि नेपालमा आएँ। नेपालमा आएपछि मलाई के भयो भन्दाखेरि चाहिँ सही तरिकाले त्यो सिक्न पाएँ र त्यो एउटा लिडरको रूपमा काम गरेको हिसाबले चाहिँ त्यहाँदेखि अनि मैले चाहिँ प्रभुको अब सेवाकाई गर्नुपर्छ, प्रभुसँग निरन्तरता रहनुपर्छ, प्रभुको काम गर्नुपर्छ, होइन हामी चाहिँ अब त्यस्तो होइन, अब चाहिँ हामीले एउटा चर्चमा चाहिँ एउटा जिम्मेवारीपूर्ण रूपमा चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ त्यहाँदेखि 2019तिर नेपाल फेरि फर्केँ। अनि नेपाल फर्किसके अनि आइसकेपछि फेरि त्यहाँदेखि हाम्रो त्यहाँदेखि इमाउस क्रिस्चियन मण्डली इपामा गाउँमा चाहिँ त्यहाँदेखि अनि हामी एउटा लिडरको रूपमा अनि काम गर्दै गयौँ। अनि काम गर्दै गर्दै जाँदाखेरि चाहिँ हामी निरन्तरता गरिरह्यौँ, निरन्तरता गरेको गरेको गऱ्यौँ। अनि त्यसै गर्दै जाँदाखेरि अनि त्यहाँबाट अनि मलाई अनि त्यहाँदेखि सबैजनाले एकदमै राम्रो पनि हो, एकदमै अगाडि बढेको लिडर, अनि त्यहाँदेखि सेवाकाई गर्ने हृदय भएको भनेर चाहिँ फेरि त्यहाँदेखि अनि त्यहाँ एउटा नि पास्टरको रूपमा चाहिँ हामीले नि काम गर्ने मौका पायौँ। अनि पास्टरको रूपमा चाहिँ हामीले निरन्तरता एउटा असल गोठालोको रूपमा चाहिँ हामीले काम गर्ने मौका पायौँ। फेरि अनि के भयो भने हामीले निरन्तरता गर्दै गइरहेका थियौँ, हामी प्रभुमा अन्त अगाडि बढ्दै गएका थियौँ। अझै पनि हामीले निरन्तरता पास्टर कोषराज गुरुबासँग हामी कोअर्डिनेट गर्दै सँगसँगै हुँदै हामी अगाडि बढ्ने मौका पनि पाइरहौँ। अझै पनि प्रभुको वचनहरू चाहिँ हामीले निरन्तरता सिक्दै अनि सङ्गति गर्दै हामी अगाडि बढ्दै गयौँ। अनि निरन्तर गर्दै जाँदाखेरि पनि तैपनि के भने अझ मलाई चाहिँ के भयो भने त्यो समयमा चाहिँ अलिकति समस्याहरू चाहिँ पछि पछि हुँदै गएपछि चाहिँ समस्याहरू हुँदै आउँदै आयो। जब हामीले प्रभुमा अगाडि गइरहेर बढ्दै गयौँ, अझै प्रभुको सेवा गर्दै गयौँ, तैपनि के भयो भने हामीलाई चाहिँ के भने अझै पनि समस्याहरू आउँदै गयो। त्यसपछि अन्त्य हाम्रो यो 2024को टाइमतिर चाहिँ मलाई के भयो भने अलिकति समस्या भयो। के समस्या भयो भने आर्थिक समस्या भयो, अब पैसाको समस्या भयो। किन भन्दाखेरि मैले के कुरा अध्ययन गरेको थिएँ, के कुरा सिकेको थिएँ भने चाहिँ हामीले चाहिँ परमेश्वरमा साँचो रूपमा चाहिँ प्रभुलाई विश्वास गरिसकेपछि चाहिँ हामीले कुनै पनि पैसाको होइन, धनको लोभमा होइन, हामीले चाहिँ कुनै केही कुरामा होइन, निरन्तरता कुनै पनि स्वार्थ नराखिकन चाहिँ हामीले प्रभुमा सेवाकाई गरिरहेको थियौँ। र जुन कुरा चाहिँ हाम्रो पास्टर कोषराज चाहिँ हामीले बार बार भन्नुहुन्छ कि कुनै पनि धनको लोभमा होइन, कुनै पनि पैसाको उसमा होइन, र अनि हामी चाहिँ निस्वार्थ भएर चाहिँ प्रभुमा काम गर्नुपर्छ भनेर चाहिँ हामीले दृढ रूपमा हामीले चाहिँ त्यो कुराहरू सिकेका थियौँ र त्यही कुरा अनुसार चाहिँ हामीले प्रभुमा काम गर्दै गएका थियौँ। तैपनि काम गर्दै गए पनि यो मानव शरीरमा चाहिँ के हुनुहुन्छ भने आर्थिक समस्याहरू चाहिँ पर्दै गयो। अब आर्थिक कमजोरीहरू होइन, पैसाले अलिकति समस्या हुँदै गयो। किन भन्दाखेरि कामहरू त्यही अनुसारले हुन सकेन। नभएपछि के भयो भने अब मैले चाहिँ के निर्णय गरेँ भनेपछि मैले फेरि नि हेटौँडामा फेरि तर नि आइसकेपछि एउटा घर बनाउनु पर्छ भन्ने भएर फेरि घर पनि बनाएँ। घर बनाइसकेपछि त्यहाँदेखि के भने अलिकति मलाई अनि त्यहाँबाट ऋणको समस्या भयो। अब किन भन्दाखेरि प्रभुको काम गर्दै जाँदाखेरि मान्छेलाई चाहिँ त्यो भइसकेपछि चाहिँ अलिकति के भयो भने अनि अलिकति तनाव चाहिँ भयो। किनभने आर्थिक कुराले चाहिँ तनाव भयो, अलिकति गाह्रो भयो। अनि त्यो गाह्रोलाई चाहिँ त्यहाँदेखि मैले त्यहाँदेखि अब होइन, अब यो गाह्रो समस्याहरूलाई चाहिँ निरन्तरता समस्या हामीलाई चाहिँ अलिकति गाह्रो भइरहनु भन्दा चाहिँ बरु म बाहिर जानुपर्छ कि भन्ने जस्तो भयो। किन भन्दाखेरि प्रभुको सेवकाई गर्ने मान्छे, प्रभुको एउटा असल गोठालो भएर काम गर्नुपर्ने व्यक्ति होइन, अनि निरन्तरता सेवा दिन पर्ने मान्छे, अनि मलाई के मनमा आयो भने ए होइन, अब मलाई चाहिँ यस्तो गाह्रो भइरहेछ, अब यस्तो गरेर कसरी प्रभुको काम गर्नु हो, पैसाको समस्या भइ भइ त म कसरी चाहिँ प्रभुको काम गर्ने भन्ने मेरो मनमा आयो। एउटा एक प्रकारले शैतानले त्यो अनुसारले चलायो होइन। अनि त्यो समस्या भएपछि पनि अनि मलाई अन्त के भने मैले चाहिँ अन्त अब विदेश जानुपर्छ क्यारे जस्तो छ, अब चाहिँ अब सेवकाई मात्रै गरेर पनि नहोला जस्तो छ, अनि ऋणले अलिकति गाह्रो होला जस्तो भयो होइन, त्यस्तो भयो। अनि तैपनि अन्त म के गरेँ भने 2000 लगभग यो गएको अगाडि यो एक वर्ष अगाडि चाहिँ म अन्त नि म जानुपर्छ भनेर चाहिँ फेरि अन्त मैले चाहिँ एउटा मेन पावरमा अन्त नि पासपोर्ट बनाएर फेरि अन्त नि मेन पावरमा मैले अन्त के अरे पेस गरेँ। त्यसपछि अन्त फेरि भिसा आयो भनेर भन्यो। अन्त म फेरि 2024तिरै म फेरि अन्त नि मैले के अरे साउदी गएँ, अस्ति योभन्दा अगाडि साउदी गएँ। अनि गइसकेपछि त्यहाँ के भयो भन्दाखेरि अब निरन्तर सङ्गतिमा जोडिन सकिन्छ अनि सङ्गतिहरू पनि पाउला भन्ने आशाले गयो। तैपनि त्यहाँ गइसकेपछि के भयो भने सङ्गतिहरू हुन सकेन। प्रभुलाई निरन्तरता सेवा गरिरहेको मान्छे, निरन्तरता प्रभुको एउटा असल गोठालोको रूपमा काम गरिरहेको मान्छे अनि हिँडिरहेको मान्छे त्यहाँ गएर के हो भने सेवा गर्ने मौका र सङ्गति गर्ने मौका नै पाइएन। त्यहाँ गएपछि झन् पो झन् छुटकारा के अरे छुट्यो जस्तै तपाईँको सङ्गति गर्नदेखि छुट्यो। त्यस कारणले गर्दाखेरि म त्यहाँ अनि गएँ, अनि गएर लगभग लगभग 10 महिना अन्तरालमा बसेँ। 10 महिनाको अन्तरालमा मैले सङ्गतिमा जोड्ने मौका पाएन। किन भन्दाखेरि निरन्तर 12 घन्टा 12 घन्टा ड्युटी गर्नु पऱ्यो, 12 घन्टा काम गर्नु पऱ्यो। अनि काम गर्दाखेरि अन्त अनि एउटा कुरा त्यहाँ गएपछि मलाई के भने आर्थिक कुरामा चाहिँ के भयो भन्दाखेरि सम्पन्नता हुन सक्यो। आर्थिक कुरामा चाहिँ पैसाहरू चाहिँ भयो, तर पैसा भए तापनि के भने आत्मिक रूपमा चाहिँ कमजोर हुँदै गएँ म। आत्मिक रूपमा चाहिँ प्रभुको सेवकाई गर्नको लागि वञ्चित भएँ र प्रभुको वचन सुन्नको लागि चाहिँ वञ्चित भएँ र अन्त अनि त्यस्तो समस्याहरू भयो। र अन्त अनि पैसा मात्रै भएर के गर्ने, अब पैसा मात्रै भएर काम रहेछ, मैले चाहिँ अब निरन्तरता सेवा गर्नुपर्ने मान्छे, अनि मैले झन् असल गोठाला हाम्रो चर्चलाई लिड गरेर लगिरहेको मान्छे र अनि भन्ने भएको व्यक्तिलाई अनि के भयो भने साँचो प्रभुको वचन सुन्नदेखि लिएर, साँचो प्रभुको वचन अध्ययन गर्नदेखि लिएर, साँचो प्रभु येशू ख्रीष्टको बाइबल अध्ययनदेखि लिएर म चाहिँ वञ्चित भएँ। अनि सुन्न त अब मिल्थ्यो, भए पनि टाइमै नपुग्ने भयो। अनि त्यसपछि मैले के निर्णय गरेँ भने ठिकै छ, अब चाहिँ प्रभुमा चाहिँ हामी निरन्तर लाग्नुपर्छ, यस्तो त हुँदो रहेछ, एकदमै म त कमजोर भएको महसुस भएँ। र अन्त हामी प्रभुदेखि टाढा हुँदैन, हामी निरन्तर त प्रभुसँगै रहनुपर्नेछ, पैसाले मात्रै हुँदैन भन्ने कुरा चाहिँ आयो। किन भन्दाखेरि कसरी भयो भन्दाखेरि पैसा मात्रै सबैभन्दा ठुलो कुरो होइन रहेछ, पैसाले मात्रै सबै कुराहरू पुग्ने होइन रहेछ, तर हामी आत्मिक रूपमा चाहिँ धेरै कमजोर भएको महसुस गरेँ मैले। अनि त्यसपछि अन्त मैले अनि त्यहाँबाट नि त्यो देशबाट 10 महिना बसेर अनि त्यहाँबाट फेरि पनि अन्त नै हामीले त प्रभुकै काम गर्नुपर्छ, यसरी चुनिएको व्यक्ति प्रभुसँगै निरन्तरता रहनुपर्ने व्यक्ति त यस्तो गरेर हुँदैन, यो चाहिँ शैतानले हामीलाई यस प्रकार यो चाहिँ यो दियो समस्या गरायो, अब चाहिँ हामीले निरन्तरता हामी प्रभुसँगै रहनुपर्छ, उहाँसँगै रहनुपर्छ भनेर चाहिँ मैले निर्णय गरेँ। र अनि 2000 अनि अस्ति यही दसैँभन्दा अगाडि फेरि अन्त नि म फेरि अन्त साउथ त्यो देशबाट पनि फर्केर 10 महिनाको अन्तरालमा म फेरि अन्त अहिले नेपाल आएँ। नेपाल आइसकेपछि मेरो मनमा के भयो भने एउटा कुरा ज्ञान चाहिँ के गर्यो भने यो पिरियडमा मलाई के सिक्ने मौका पायो भने साँचो परमेश्वरलाई विश्वास गरेको मान्छे, साँचो प्रभुलाई विश्वास गरेको मान्छे, प्रभुमा अगाडि बढेको व्यक्ति मान्छे र निरन्तरता सेवकाई गर्दै गरेको लिडर गरेको व्यक्तिलाई धेरै समस्याहरू आउँछ। अनि निरन्तरता गरेको व्यक्ति जो प्रभुसँग निरन्तरता छ उसलाई धेरै सङ्गतिहरू त्यहाँनिर गरिरहेको मान्छेलाई पनि समस्याहरू आउँदो रहेछ। जस्तै मलाई अब त्यो पैसाको रूपमा धन सम्पत्तिले चाहिँ के भने त्यो देशमा गएर हुन सक्यो, मलाई पैसाले चाहिँ हुनु भयो, तैपनि मेरोमा मनमा चाहिँ के भइरह्यो भने, के अशान्ति मनमा भइरह्यो भने प्रभुको सेवा गर्ने व्यक्ति, प्रभुलाई निरन्तरता अगाडि गरिरहेको व्यक्ति होइन, प्रभुसँग रहिरहेको व्यक्ति र अनि सेवाकाईमा निरन्तरता बिहान घाम पानी नभनिकन गरिरहेको व्यक्ति पैसाले मात्र होइन रहेछ, अनि प्रभुको काम गर्नुपर्ने रहेछ भन्ने कुरा एउटा चाहिँ सिकायो। तैपनि मलाई पैसा भए तापनि, तर त्यो पैसा मलाई आर्थिक रूपमा सम्पन्नता भए तापनि, आर्थिक रूपमा चाहिँ दिए तापनि, तर के भने मलाई मेरो मनमा चाहिँ, मेरो हृदयमा चाहिँ के भइरह्यो भने, के भयो भने म चाहिँ अशान्ति भएको जस्तो महसुस भयो र प्रभुदेखि टाढा भएको महसुस भयो र अनि म कमजोरी भएको जस्तो महसुस भयो र अनि प्रभुको काम गर्न पर्ने व्यक्ति चाहिँ म यस्तो बेकारको काममा यस्तो काम गरेर चाहिँ अनि त्यहाँबाट मेरो यो जीवनलाई, मेरो समयलाई चाहिँ मैले बर्बाद गरेको महसुस गरेँ।
अनि त्यस कारणले गर्दाखेरि म निरन्तरता अनि अब चाहिँ प्रभुको काम गर्नुपर्छ, प्रभुको सेवामा रहनुपर्छ भन्ने मेरो मनमा आयो। र अनि त्यहाँदेखि म अनि त्यसलाई नै फनमा त्यहाँदेखि त्यो देशबाट अनि फर्केँ। र अनि हाल चाहिँ अहिले फेरि त्यहाँदेखि के गरिरहेको छु भने चाहिँ निरन्तरता फेरि प्रभुमा फेरि आउन साथै आएको दिनको भोलिपल्टदेखि नै फेरि आएको भोलिपल्टतिर, आएको भोलिपल्ट पर्सिपल्टदेखि शनिबार परेको थियो, त्यो दिनदेखि नै अन्त फेरि निरन्तरता प्रभुसँग फेरि अब चाहिँ मैले कतिपय कुराहरू गल्ती गरेँ होला, कतिपय कुराहरू चाहिँ म त्योदेखि टाढा भएँ, प्रभुको वचन सुनाउनदेखि वञ्चित भएँ। अनि भन्ठानेर अब चाहिँ मैले साँचो प्रभुलाई अब निरन्तरता रहनै पर्छ, यसरी हुँदैन भन्ने कुरालाई चाहिँ मैले महसुस गर्न सकेँ। र अनि उहाँ अनि प्रभुसँग अनि त्यहाँदेखि अहिले चाहिँ निरन्तरता नै हाम्रो गाउँघरमा अब गाउँमा नै सेवा कायमा निरन्तर लागिरहेको छु, एउटा असल गोठालोको रूपमा चाहिँ तर प्रभुको काम गरिरहेको छु। र अनि अबको दिनहरूमा पनि मैले के कुरा चाहिँ मैले यो अध्ययन गर्न सकेँ भने चाहिँ म हाम्रो जीवनमा धेरै समस्याहरू आउँछ, धेरै गाह्रो हुनसक्छ होइन, आर्थिक कमजोरी हुनसक्छ, भौतिक रूपमा चाहिँ कमजोरी हुनसक्छ, बिमारी हुनसक्छ होइन। अनि तैपनि हामी प्रभुबाट पछाडि हट्न हुँदैन। हामी प्रभुको काम चाहिँ निरन्तरता गर्नुपर्ने कुरालाई चाहिँ हामीले चाहिँ मैले चाहिँ महसुस गर्न सकेँ। र अनि त्यहाँ पनि धेरै धन सम्पत्तिमा होइन, धेरै पैसामा होइन, अनि मान सम्मान र इज्जतमा होइन, सम्मान त म सम्मानमा होइन, तर हामी चाहिँ प्रभुमा निरन्तरता रहनुपर्ने रहेछ भन्ने कुरा मैले महसुस गर्न सकेँ। र अनि अर्को कुरा चाहिँ के भने धन सम्पत्तिमा मात्रै खुसी होइन रहेछ होइन। त्यो देशमा बसेर मैले 40 50 60 70 हजार कमाउँथ्यो होला, सायद कमाउँथ्यो होला, तर पनि परिवारमा सुख र शान्ति चाहिँ हुन सकेन। किन भन्दाखेरि मैले परिवार आफ्नो बालबच्चाहरू छोडेर जानु पर्यो। त्यो जान परे तापनि पैसाले चाहिँ सम्पन्न भयो होला, सायद केही हदसम्म त्यसले पुर्यायो होला, केही हदसम्म त्यो पैसाले चाहिँ के नि भयो होला, तैपनि आत्मिक रूपमा चाहिँ धेरै कमजोर हुनु पुग्यो। त्यस कारणले गर्दाखेरि मैले यो मौका सिकेँ कि यो के यो कुराहरू सिकेँ कि यसले मलाई यो महसुस गरायो कि पैसा मात्र होइन रहेछ, अनि प्रभुको सेवाकाई भनेर चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ र प्रभुसँग निरन्तरता रहनुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गर्न सकेँ। त्यस कारणले गर्दाखेरि हाल नेपालमै अनि प्रभुको काममा निरन्तरता लागिरहेको छु। अनि अहिले हामी फेरि त्यहाँ जस्तो पहिला गरेको थियौँ त्यस्तै गरेर चाहिँ जसरी पहिला हामीले घाम पानी नभइकन, पहिरो नभनिकन, तर नि गाउँमा नभनिकन यहाँदेखि तपाईँको 50 किलोमिटर अन्तर नै हामी सेवा सङ्गति गर्नलाई हामी हेटौँडादेखि अन्तर नै गाउँमा गइरहेका छौँ अनि गइरहेका छौँ। अहिले निरन्तरता सङ्गतिहरू एकदमै असल तरिकाले चलिरहेको छ, सबै कुराहरूमा एकदमै राम्रो भइरहेको छ। त्यस कारणले गर्दाखेरि मैले यो कुरा सिकेँ कि यो अवस्थामा चाहिँ हामीले निरन्तरता जस्तो सुकै सङ्कष्ट आए तापनि, जस्तो सुकै गाह्रो अवस्था भए तापनि हामी चाहिँ त्यो सानो थोरै आर्थिक कुराहरू पनि हामी स्थिरता रहनुपर्ने रहेछ। स्थिरतामा बस्यो भने सबै कुराहरू सम्भव रहेछ। अनि अहिले अब हामी निरन्तरता भइरहेको छौँ, तैपनि पुगिरहेको छ, हामीलाई गरिरहेको छौँ, भइरहेको छ। र त्यो धेरै कुरामा होइन, जस्तोसुकै हामीलाई समस्या आए तापनि, जस्तोसुकै सङ्कष्ट भए तापनि हामी चाहिँ प्रभुमा निरन्तरता रहनुपर्ने र प्रभुको काममा लागिरहनुपर्ने भन्ने कुरा चाहिँ मैले यो महसुस गर्न सकेँ। र अबको दिनमा पनि, आउने दिनहरूमा पनि हाम्रो परिवार र म स्वयं, हाम्रो परिवार सबै कुराहरू एकदमै राम्रो छ भए तापनि अब चाहिँ निरन्तरता प्रभुसँग रहनुपर्ने र प्रभुको काममा चाहिँ निरन्तरता रहने र अबको दिनहरूमा चाहिँ साँचो परमेश्वर चाहिँ उहाँ नै हुनुहुनेछ, हामी उहाँसँगै रहनुपर्छ भन्ने कुरालाई चाहिँ मैले अझै पनि धेरै गहिरो रूपमा सिक्ने मौका र अवसर पाएँ। अनि मेरो यो एउटा कुरा यो हो कि यो समयले पनि, यो 10 महिनाको पिरियडले मलाई के गरायो भन्दाखेरि चाहिँ प्रभुमा अझै पनि गहिरिरहनु पर्ने र सङ्कटमा पनि स्थिरता रहनुपर्ने भन्ने कुरा पनि बतायो। त्यस कारणले गर्दाखेरि म मेरो गवाईलाई यहीँ राख्न चाहन्छु र भन्न चाहन्छु कि आउने दिनहरूमा, अबको दिनहरूमा प्रभुलाई मैले जसरी पहिला मैले एकदमै दृढका साथ काम गरेको थिएँ, प्रभुमा निरन्तरता थिएँ, अझै पनि आउने दिनहरूमा पनि हामी निरन्तरता, जबसम्म प्रभुमा हामी अन्तिम अवस्था हुँदैन, जबसम्म प्रभुले उठाएर हामीलाई लानु हुँदैन, अझै पनि हामी निरन्तरता प्रभुसँग रहनुपर्ने। र यस्तो हिँड्दै गर्दाखेरि यो पिरियडमा हामी अगाडि प्रभुमा बढ्दै जाँदाखेरि हामीलाई सङ्कष्टहरू आइपर्ने रहेछ र अन्त त्यस्तो समयमा चाहिँ हामी स्थिरता रहनुपर्ने र अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले यो समयमा बुझ्न सकेँ। अनि प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि तपाईँहरू जबै सब जतिजना सुन्नुहुने गवाई, मेरो गवाई सुन्नुहुने कुरालाई चाहिँ नि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म यति नै भन्न चाहन्छु र मेरो गवाहीलाई यहीँ राख्न चाहन्छु। र जस्तो सुकै परिस्थितिमा पनि, जस्तो सुकै अवस्थामा पनि र हामी चाहिँ प्रभुमा पछाडि हट्ने होइन र प्रभुको काम गर्नुपर्ने रहेछ र भन्ने कुरा चाहिँ मेरो गवाहीबाट मैले त्यो कुरा सिक्ने मौका र अवसर पाएँ। हुन्छ, सबैलाई जय मसीह। हुन्छ, यो समय यही गवाहीलाई यहीँ राख्न चाहन्छु। हुन्छ, जय मसीह सबैलाई।